हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको भान्सा घरमा तपाईहरूलाई मिठो नुनिलो स्वादिलो टक्क अमिलो मोमोको अचार चटनी बनाएर देखाउँदैछु है साथीहरू। यो चटनी बनाउन एकदम सजिलो पनि छ र मिठो स्वादिलो पनि हुन्छ है। यो चटनी मैले के कसरी बनाएँ भनेर हेर्न चाहनुहुन्छ भने अब रहर दिदीको भान्सा घरतिर लागौँ साथीहरू। मैले यहाँ लसुन र प्याज फुलाएँ। लसुन, प्याज, टमाटर, भटमास राखेर म अचार बनाउँदैछु, मोमोको अचार। मिठो स्वादिलो तिल है, प्याज, यो प्याज भुटे, खुर्सानी मैले भुटेर राखिसकेको छु। खुर्सानी, प्याज, लसुन, म अदुवा राख्दिनँ साथीहरू। अनि गोलभेडा, टमाटर, अनि अलिकति भटमास, त्यसपछि तिल अनि काजु र बदाम पनि राख्छु। राखेर मोमोको अचार बनाउँछु। मिठो स्वादिलो हुन्छ यो अचार। यसरी मैले बनाउँदैछु है साथीहरू। यो भुटिसकेको छ। अब मैले यसमा गोलभेडा राखिदिन्छु। गोलभेडालाई पनि मजासँग पकाउनुपर्छ है साथीहरू। कसैले काँचो गोलभेडाको पनि बनाउँछ, काँचो गोलभेडाको पनि नपकाएर काँचोको पनि बनाउँछ, त्यो पनि मिठो हुन्छ, एक प्रकारको स्वाद हुन्छ। मलाई त मनपर्छ काँचो टमाटरको पनि, तर आज मैले पकाएर बनाउँदैछु है साथीहरू। यो पाकिसकेको छ। अब मैले यसमा अलिकति बेसार र कलरको लागि काश्मीरी मिर्च, त्यसपछि स्वाद अनुसार नुन, तपाईँलाई कति मनपर्छ चर्को अमिलो त्यो अनुसारको नुन राखिदिने। अनि एकछिन मिक्स गरेर यसलाई मजासँग ब्लेन्डरमा पिसिदिने। त्यसपछि हाम्रो अचार तयार भयो।
हस् त साथीहरू, तपाईहरूलाई यो मोमोको चटनीको रेसिपी के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। र नयाँ नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईहरूको सामुन्ने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई साथीहरू, फेरि भेटौँला।
बाई।